आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, कार्यक्रम बजारको चिरफारमा हामी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको चिरफार गर्ने गर्दछौँ। त्यस्तै विभिन्न आर्थिक, राजनीतिक, सामाजिक घटनाहरूको चिरफार गर्ने गर्दछौँ। विशेष गरी त्यस्ता घटनाहरू हाम्रो चासोको केन्द्रमा रहने गर्दछन् जुन घटनाहरूले सेयर बजारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्। दर्शकवृन्द, आजको यो एपिसोडलाई सुरुवात गरौँ विभिन्न महत्त्वपूर्ण घटनाहरूबाट। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, त्यो हो चिरफार प्रिमियम न्युजलेटर। नेपाली भाषामा नेपालमै पहिलोपटक, किनकि अङ्ग्रेजी भाषामा टेक्निकल टर्महरू हुने, बुझ्न गाह्रो हुने भन्ने धेरैजनाको गुनासो, त्यही भएर नेपाली भाषामा लिएर आउँछौँ हामी यसलाई। हप्तामा एक दिन शनिबार तपाईँकोमा न्युजलेटर आइपुग्छ र त्यो न्युजलेटरमा बजारको अहिलेको अवस्था कस्तो छ, विभिन्न घटनाक्रमहरू, कुन सेक्टरको अवस्था कस्तो छ, कुन स्टकहरू हेर्ने त, वाचलिस्टमा कस्ता कस्ता स्टकहरू राख्ने भन्ने विषय, समग्रमा चाहिने जति सबै विषय, एउटा सेयर लगानीकर्तालाई, ट्रेडरलाई, इन्भेस्टरलाई चाहिने सबै विषय, समग्र विषय र वेबिनार पनि गर्छौँ हामी हरेक मङ्गलबार बेलुका 7 देखि 8 बजीसम्म। जसरी तपाईँले अहिले भिडियो हेर्दै हुनुहुन्छ, प्रत्यक्ष रूपमा म आफैले चलाउँछु, त्यो प्रश्न उत्तरको सेसन पनि रहन्छ र बजारको समग्र अवस्थाको बारेमा हामी त्यो वेबिनारमा विश्लेषण, चर्चा परिचर्चा गर्ने गर्दछौँ। यदि यो न्युजलेटर लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिदिएका छौँ, त्यसमा वाट्सएप गर्न सक्नुहुन्छ र अफिस टाइममा त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, पहिलो घटनाको रूपमा मैले लिएको छु, एकदमै महत्त्वपूर्ण घटना पनि हो जसले पछिल्लो समय सेयर बजारलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ, देशको पछिल्लो राजनैतिक अवस्था। विशेष गरी राज संस्था फर्किनुपर्छ देशमा, राजा आएर देश बचाउनुपर्छ भन्ने किसिमको आवाज चर्किन थालेको छ। अघिल्लो एपिसोडमा हामीले देशमा विभिन्न आन्दोलनहरू हुँदाखेरि चाहिँ सेयर बजारमा कस्तो प्रभाव पर्यो त भन्ने विषयलाई प्रस्तुत गरेका थियौँ र त्यसको निष्कर्ष के निस्किएको थियो भने यदि बजार बुलिस ट्रेन्डमा छ भने आन्दोलनको समयमा साइडवेज रहने, त्यसपछि फेरि बजार बढेर जाने गरेको पाइयो र यदि बियरिस ट्रेन्डमा बजार छ भने त्यस्तो बेलामा पनि आन्दोलनमा केही घट्ने अथवा साइडवेज रहने, त्यसपछि अनि फेरि घट्दो क्रमकै निरन्तरता रहेको पाइयो, भएको पाइयो विगतमा। अब अहिलेको पछिल्लो माहौलको कुरा गर्ने हो भने पछिल्लो समय पूर्व राजा गोर्खामा छन् र गोर्खा जुन शाहवंशको उत्कर्षको सुरुवात भएको भूमि र गोर्खा यो अर्थमा पनि कि शाहवंशको जुन अभ्युदय भयो गोरखनाथ बाबाको आशीर्वादबाट भयो भन्ने इतिहास, त्यो किंवदन्ती छ। र त्यस्तै गोर्खाकी देवी मनोकामनाको पनि शाहवंशसँग जोडिएका कथाहरू छँदैछन्। यही इतिहासमा टेकेर पूर्व राजाले गोर्खाबाट अब एकपटक फेरि नेपालमा राज संस्थाको पुनर्स्थापनाको उद्घोष अप्रत्यक्ष रूपमा गरेको भन्ने किसिमको चर्चा र विश्लेषणहरू भइरहेका छन्। चैतको 15 गते राजावादीहरूको पनि आन्दोलन प्रदर्शनको कार्यक्रम छ, त्यस्तै गणतन्त्रवादीहरूले पनि प्रदर्शनको कार्यक्रमहरू राखेका छन्। अब घटनाक्रम कसरी अगाडि बढ्छ त भन्ने कुरा हेर्नै बाँकी छ। भर्खरै परराष्ट्र मन्त्री आरजू राणा देउबा भारतबाट फर्किएकी छन् र उनले भारतको अहिलेको सत्ता समीकरणमा हस्तक्षेप गर्ने अथवा यसलाई परिवर्तन गर्ने कुनै मनसाय नरहेको र दलहरूकै साथमा रहेको भारत, त्यो खालको मेसेज मैले पाएकी छु भन्ने अभिव्यक्ति पनि दिइन्। अब यहाँनिर विभिन्न कुराहरू छन्। काङ्ग्रेसभित्रै पनि हिन्दू राज्यको कुरा उठिसकेको अवस्था छ। सङ्घीयता देशलाई भार भयो, प्रदेश संरचना खारेज हुनुपर्छ, स्थानीय तहको सङ्ख्या घटाइनुपर्छ भन्ने खालका कुराकानीहरू पनि उठिरहेका छन्। यो सबै माहौलमा अब कसरी परिस्थिति अगाडि बढ्दै जान्छ भन्ने कुरा अहिले नै ठ्याक्कै भनिहाल्न सक्ने अवस्था छैन। तर यसलाई गहिरिएर हेर्ने हो भनेदेखि देशमा जनमत सङ्ग्रहको अवस्थासम्म पनि नआउला भन्न सकिँदैन। राज संस्थाको विषयलाई के गर्ने, त्यस्तै धर्मनिरपेक्षताको जुन अहिलेको संवैधानिक व्यवस्था हो त्यसलाई के गर्ने, किनकि हिन्दू राज्यको विश्वकै एकमात्र हिन्दू राज्यको रूपमा स्थापित गराउनुपर्छ नेपाललाई भन्ने आवाज पनि उठिरहेको छ, त्यो विषयमा के गर्ने र सङ्घीयताको विषयमा पनि के गर्ने त भन्ने विषयमा जनतालाई नै निर्णय गर्न दिउँ भनेर जनमत सङ्ग्रह पनि नहोला भन्न सकिन्न। खैर, कसरी परिस्थिति अगाडि बढ्छ त्यो हेर्दै जाने बाटो मात्रै भयो अहिलेलाई, ठ्याक्कै यस्तै होला भनेर विश्लेषण गर्न कसैले पनि सक्ने अवस्था अहिलेको देखिँदैन। आन्दोलनको समयमा कस्तो खालको परिस्थिति बन्यो त सेयर बजारमा भन्ने कुराको विश्लेषण हामीले गरि नै सकेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि राजनीतिक कुराहरूले एक लेभलमा सेयर बजारलाई प्रभाव पार्छन् नै, तर एउटा यस्तो अवस्था आउँछ जहाँ जुन पोइन्टबाट चाहिँ लगानीकर्ताहरूले अब राजनीतिक घटनाहरूलाई इग्नोर गर्न सुरु गर्छ, यो यस्तै हो भन्न थाल्छ र त्यहाँबाट फेरि बजार आफ्नै लयमा फर्किन्छ। त्यस्तो भएका थुप्रै इतिहासहरू छन् विगतमा। अब त्यो पोइन्ट चाहिँ कुन हुन्छ त्यो चाहिँ हेर्नु बाँकी छ र त्यो पनि बजारले देखाइ नै हाल्नेछ। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण घटना गभर्नरको नियुक्ति। नेपालले 18औं गभर्नर पाउँदैछ। गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ। 5 वर्षको कार्यकाल अहिलेका गभर्नर महाप्रसाद अधिकारीको सकिँदैछ र गभर्नर नियुक्तिको प्रक्रिया अगाडि बढिसकेको छ। सरकारले एउटा सिफारिस समिति गठन गरिसकेको छ। राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार त्यो सिफारिस समिति गठन भएको हो। अर्थमन्त्रीको अध्यक्षतामा पूर्व गभर्नर मध्येबाट विजयनाथ भट्टराई र नेपाल सरकारले तोकेको डाक्टर विश्व पौडेल, 3 सदस्यीय एउटा समिति गठन भइसकेको छ। अब यो समितिले के गर्छ त? यो समितिले 3 जनाको नाम सिफारिस गर्छ। 3 जना मध्येबाट एकजनालाई नेपाल सरकारले गभर्नरमा नियुक्ति गर्ने त्यो खालको प्रक्रिया हुन्छ र यो समितिले सिफारिस गर्ने 3 जना मध्ये एकजना चाहिँ अहिलेको बहालवाला राष्ट्र ब्याङ्ककै डेपुटी गभर्नर पनि पर्नुपर्छ। अब गभर्नर को होला नि त भन्ने विषयमा सर्वाधिक चासो छ र सबैले आफ्नो किसिमका विश्लेषणहरू, अड्कलबाजीहरू गरिरहेका छन्। पछिल्ला नियुक्तिहरू हेर्दा कतिपय नियुक्तिहरू पहिलेदेखि नै अनुमान गर्न सकिने किसिमका थिए भने कुनै नियुक्तिको अनुमानै गर्न नसकिने खालका नियुक्तिहरू पनि भए। अब अहिलेको राष्ट्र ब्याङ्कको गभर्नरको कुराकानी गर्नुपर्दा दलहरूले राम्रोसँग बुझिसकेका छन् राष्ट्र ब्याङ्कको गभर्नर कतिको पावरफुल पद हो भनेर। गभर्नर नियुक्तिको प्रक्रियाले छिट्टै नै अन्तिम रूप पाउने सम्भावना देखिएको छ। अब यो विषयमा विभिन्न चर्चाहरू छन्। मैले भनि नै हालेँ, ब्याङ्करहरूदेखि लिएर विभिन्न उच्च पदस्थहरू जो हिजोको दिनमा नेपाल सरकारका सचिव थिए, मुख्य सचिव थिए, ती व्यक्तिहरूदेखि लिएर अहिलेकै राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर मध्येबाट एकजना हुन सक्ने त्यो खालको चर्चा परिचर्चा पनि र राष्ट्र ब्याङ्कको सञ्चालक समिति जुन छ अहिले त्यहीँबाट पनि हुन सक्ने गभर्नर भन्ने खालको चर्चा पनि चलिरहेको छ। खैर, यसमा धेरै अड्कलबाजी गर्नुभन्दा पनि गभर्नर नियुक्तिको प्रक्रिया छिटै सकिँदैछ र नयाँ गभर्नर आइसकेपछि यो जुन अहिलेका गभर्नरको जुन किसिमको थट थियो, जुन किसिमको एउटा पोलिसी उनले लिए, त्यो पोलिसीमा केही परिवर्तन हुन सक्ने किसिमको आकलनहरू चाहिँ गरिएको छ र विशेष गरी जुन ग्रे लिस्टमा परेको छ देश, सक्षम, सबल र साँच्चीकै देशलाई, देशको अर्थतन्त्रलाई सही दिशामा लैजान सक्ने किसिमको गभर्नरको यति बेला खाँचो छ, यति चाहिँ भन्न सकिन्छ। र गभर्नर नियुक्तिको प्रक्रियाले को गभर्नर भएर आउँछन् भन्ने कुराले सेयर बजारलाई पक्कै पनि प्रभाव पार्ने नै छ। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण कुरा चाहिँ यी सबै कुराहरू मैले जुन गरेँ, राजनीतिक कुरा भयो, गभर्नर नियुक्तिको कुरा भयो, यी सबै कुराहरूभन्दा अझै महत्त्वपूर्ण कुरा त्यो चाहिँ देशको आर्थिक अवस्था चाहिँ कस्तो छ त। विभिन्न स्टोरीहरू आउँछन्, विभिन्न कुराहरू आउँछन्, सेयर बजार यो कारणले घट्यो, यो कारणले बढ्यो, विभिन्न कुराहरू आउँछन्। वास्तवमा सेयर बजार त्यति बेला बढ्छ जब ठुलो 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 बाइङ अर्डरहरू आउन थाल्छ, जब बाइङ बटन चाहिँ धेरै थिचिन्छ। बाई बटन धेरै थिचिएपछि सेयर बजार बढ्ने हो र सेल बटन धेरै थिचिएपछि सेयर बजार घट्ने हो। कुरा त्यति हो। त्यसको पछाडि विभिन्न स्टोरीहरू होलान्, विभिन्न स्टोरीहरू बनाइएलान्, तर वास्तवमा सेयर बजारलाई साँच्चीकै ड्राइभ गर्ने तत्त्व र त्यो चिज भनेको चाहिँ पैसा नै हो। जबसम्म पैसाको कस्ट सस्तो रहन्छ तबसम्म सेयर बजार माथितिरै जान सक्ने सम्भावना प्रबल हुन्छ। स्टोरीहरू त आउँछन् जान्छन्, विभिन्न स्टोरीहरू आइरहन्छ। कहिले मौद्रिक नीतिको कहानी आउला, कहिले राजाको कहानी आउला, कहिले प्रधानमन्त्रीको यो दलको सरकार त्यो आउला, सत्ता समीकरणको कहानी आउला, कथाहरू आउँछन् जान्छन्। तर मैले अघि नै भने पैसा कतिको सस्तो छ कतिको महँगो छ भन्ने कुराले चाहिँ सही अर्थमा सेयर बजारलाई प्रभाव पार्छ। र यति बेलाको अहिलेको अवस्था मात्र नभएर भविष्यमा केही महिनापछि, एक वर्षपछि कस्तो अवस्था रहन सक्छ त तरलताको, ब्याजदरको, मैले भने नि पैसाको कस्ट, पैसाको उपलब्धता, फन्ड्सको उपलब्धता त्यो कस्तो हुन सक्छ त, त्यो विषय चाहिँ महत्त्वपूर्ण विषय हो। र त्यो कुरालाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा म केही विश्लेषण गर्छु, केही तपाईँहरूलाई म तथ्याङ्क देखाउँछु। शोधनान्तर स्थितिको बारेमा हामी कुराकानी गर्छौँ, किनकि शोधनान्तर स्थिति भनेको देशमा भित्रिने र देशबाट बाहिरिने पैसाको जुन त्यो अन्तर, डिफरेन्स, त्यो भुक्तानी सन्तुलनको कुरा हुन्छ। महत्त्वपूर्ण कुरा हो त्यो, किनभने यदि शोधनान्तर स्थिति बचतमा छ, उच्च रूपमा बचतमा छ भने त्यसले तरलता फालाफालको स्थिति सिर्जना गर्छ, जसले के गर्छ त ब्याजदरलाई घटाउँछ, पैसाको कस्ट के हुने भयो, घट्ने भयो। अब अहिलेको अवस्थालाई हामी विगत यो आर्थिक वर्ष सुरु भएदेखि राष्ट्र ब्याङ्कले माघ महिनासम्मको तथ्याङ्क सार्वजनिक गरेको छ। यदि यो ट्रेन्ड हामी हेर्छौँ भनेदेखि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, यो 7 महिनाको अवधिमा शोधनान्तर स्थिति बचतमा छ, बढ्दो क्रममा छ। 40 अर्बबाट अहिले 284 अर्ब 41 करोडले बचतमा गइसकेको छ शोधनान्तर स्थिति। र ट्रेन्ड यदि हामी हेर्छौँ भने 40बाट 101, 101बाट 184, यो महिनाको कुरा, असोज, कार्तिक, मङ्सिर, त्यसपछि 184बाट 205, 225, 249, 284, यसरी बढ्दो क्रममा छ। यो अर्बको कुरा भयो नेपाली रुपियाँमा। शोधनान्तर स्थितिको यो ट्रेन्डले तरलताको अवस्था सहज नै रहने र त्यसले ब्याजदरलाई कम्फोर्टेबल अवस्थामै राख्ने त्यो देखाउँछ। त्यस्तै मुद्रास्फीति, महँगीको अवस्था के छ त? राष्ट्र ब्याङ्क कसिलो नीति लिन बाध्य कति बेला हुन्छ? जब महँगी बढ्न थाल्छ। त्यो कुरालाई पनि यदि हामी हेर्छौँ भने 4.10% थियो साउनमा, अहिले फेरि 4.16%मा आइसकेको छ माघसम्मको कुराकानी गर्नुपर्दा। बिचमा केही बढ्न थालेको हो कि यो मुद्रास्फीति भन्ने थियो, तर फेरि कन्ट्रोलमा आइसकेको अवस्था छ। यसले पनि एकदमै सुविधाजनक अवस्था देखाउँछ। नेपाल सरकारको चालु खाताको यदि हामी कुराकानी गर्छौँ भने त्यो पनि 30 अर्ब 89 करोडले बचतमा थियो, अहिले 166 अर्ब 80 करोडले बचतमा गइसकेको छ। यो 7 महिनाको अवधिमा चालु खाता पनि बचतमा जाने क्रममै छ, बढ्दो क्रममा छ। एउटा कुरा स्मरणीय के छ भनेदेखि जब जब चालु खाता सकारात्मक हुन थाल्छ, धनात्मक हुन थाल्छ, बचतमा जान थाल्छ, त्यस्तो अवस्थामा सेयर बजारले, जुन सेयर बजारको यो लङ टर्मको लामो समयको म बियरिसको कुरा गर्दैछु, बियरिस ट्रेन्डलाई, त्यो बियरिस ट्रेन्डको अन्त्य भएर त्यसपछि बिस्तारै साइडवेज जान थाल्छ र त्यसपछि फेरि बुलिस फेजमा बजार प्रवेश गर्छ। यो हाम्रो सेयर बजारको नेचर, प्रकृति त्यस्तो खालको छ। अब यसमा अर्को महत्त्वपूर्ण कुरा पनि म जोड्दैछु। त्यो महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि मैले ब्याजदरको कुरा गरेँ अघि नै। कमर्सियल ब्याङ्कहरूको औसत बेस रेट यो फागुन महिनासम्मको, किनकि बेस रेटमा केही प्रिमियम जोडेर ऋण लगानी गर्ने हो कमर्सियल ब्याङ्कहरूले। त्यो कुरा यदि हामी गर्छौँ भनेदेखि औसत बेस रेट यो 20वटा वाणिज्य ब्याङ्कहरूको 6.62% छ। अब यसमा 1%, 1.5, बढीमा 2%सम्म प्रिमियम जोडेर ब्याङ्कहरूले अहिले फटाफट ऋण दिइरहेको अवस्था छ। भनेपछि ब्याजदर कति छ त औसतमा अहिले? 8% ऋणको ब्याजदर, त्यो खालको अवस्था हो। अब अर्को कुरा फेरि मुद्दती निक्षेपको कुरा यदि हामी गर्छौँ भनेदेखि चैत महिनाको लागि वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरेको सूचनाको आधारमा 5.96% व्यक्तिगततर्फ, यो उच्चतम ब्याजदर सबैभन्दा बढी दिने ब्याङ्कहरूले। र अर्को चाहिँ फेरि संस्थागतको कुरा गर्ने हो भने त 4.47%, 5% पनि छैन संस्थागतलाई त। डिपोजिटरहरूमध्ये ठुलो ठुलो पोर्सन संस्थागतले ओगट्छन्। मुद्दती निक्षेपमा राखेर आनन्दले बस्ने संस्थागत निक्षेपकर्ताहरू, जम्मा 4.4% ब्याज छ अहिले। अब यो फ्याक्टर तरलता, ब्याजदर, यदि यो फ्याक्टरको हामी कुराकानी गर्छौँ, मुद्रास्फीति यो फ्याक्टरको कुराकानी गर्छौँ भनेदेखि एकदमै कम्फर्टेबल अवस्था छ। संस्थागत लगानीकर्ताहरूले पनि सेयर बजारमा लगानी बढाइरहेको अवस्था छ अहिले, किनभने ब्याज त छैन, ब्याङ्कले त ब्याज दिँदैन, 5% पनि दिँदैन, किन राख्ने? त्यही पनि डिस्करेज गरिरहेछन् ब्याङ्कहरूले, किनकि लोनको डिमान्ड केही बढ्ला जस्तो देखिएको थियो। अब पछिल्लो समय आन्दोलनको कुराकानी आइरहेछ। अब व्यवसायीहरूले पनि लोन लिने, कर्जा लिने हिम्मत गर्न सकेका छैनन्। के थाहा, कर्जा ल्याउँला, व्यवसाय सुरु गरौँला अथवा व्यवसायलाई ठुलो बनाउन थालौँला, एक्सपेन्सन गर्नतिर लागौँला, फेरि सटर बन्द गरेर बस्नुपर्ने, पुरै व्यवसाय बन्द गर्नुपर्ने अवस्था होला। आन्दोलनको अवस्था के हुने हो, देशको अवस्था के हुने हो थाहा छैन। त्यो खालको परिस्थिति बनेको देखिन्छ। र फेरि अर्को कुरा के भनेदेखि संस्थागत लगानीकर्ता, मैले भनिहालेँ, संस्थागत लगानीकर्ताहरूलाई पनि, संस्थाहरूलाई पनि छैन, यतापट्टि ब्याज धेरै आउँदैन, बरु त्योभन्दा त सेयर बजारमा पैसा लगाउनु उपयुक्त हुन्छ भन्ने किसिमको विश्लेषण संस्थागत लगानीकर्ताहरूको पनि छ। यो परिस्थितिलाई हेर्दाखेरि र जुन हिसाबले 2930 को बिन्दुबाट ब्याक टु ब्याक नेप्से सूचक झरेर तल आएको छ, त्यो परिस्थितिलाई पनि आकलन गर्दाखेरि, त्यसलाई पनि हेर्दाखेरि चाहिँ के देखिन्छ त भनेदेखि सेयर बजारमा अब फेरि एक किसिमको आक्रामक र्याली आउनको लागि चाहिँ बजार तमतयार हुँदै जाने परिस्थिति चाहिँ बन्दै नै जानेछ। किनकि सेयर बजार भनेको दुई किसिमको कुरा हुन्छ, एउटा इमोसनको कुरा हुन्छ, एउटा वास्तविकताको कुरा हुन्छ। इमोसनल जसले चाहिँ एकदमै हेर्दाखेरि सर्फेसली बाहिर बाहिरको आवरणलाई मात्र हेर्छ, उसले त बजार बढ्दै गर्दाखेरि ए बढ्दो क्रममा जान्छ, अब अझै माथि जान्छ भन्ने मात्र देख्छ, र घट्दै जाँदा ऊ त अझै प्यानिक हुन्छ भन्ने मात्रै देख्छ। तर त्यहाँ विवेकी लगानीकर्ता, जो स्मार्ट लगानीकर्ता हुन्छन्, जो स्मार्ट मनी हुन्छ, उसले त फेरि त्यहाँ अवसर पनि देख्छ। त्यो खालको परिस्थितिको निर्माण हुन सक्ने देखिएको छ। मैले तपाईँहरूलाई तथ्याङ्क देखाइहालेँ। र अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ विगत केही महिनादेखि यो डिपोजिटतर्फको ब्याजदर साइडवेजमै छ। यसकै आसपासमा 6% आसपासमा व्यक्तिगततर्फ, 4.5% आसपासमा संस्थागततर्फ यो खालको ब्याज चलिरहेको अवस्था थियो यो ब्याजदर। र यसले चाहिँ अब स्लाइटली केही बढ्ने हो कि डिपोजिटको ब्याजदर, किनकि कर्जाको पनि माग बढिरहेको अवस्था थियो, त्यो खालको सम्भावनालाई चाहिँ देखाइरहेको थियो, दर्शाइरहेको थियो। तर पछिल्लो परिस्थितिले अब यो ब्याजदर साइडवेजमै रहने ट्रेन्ड चाहिँ केही समय अझै पर जाला जस्तो देखिएको छ, जसले मैले अघि नै भनिहालेँ सेयर बजारलाई ड्राइभ गर्ने तत्त्व भनेको पैसा हो। यति बेला तपाईँले 8% हाराहारीमा एउटा लगानीकर्ताले लोन पाउँछ, मार्जिन लोन, ब्याङ्कबाट उसले त्यो लोन लिन सक्छ र अधिकांश कम्पनीहरूमा लगभग 70% नै ऋण पाउने अवस्था छ। आफ्नो 30 बढीमा 30 देखि 40% मात्र पैसा हाले हुने अवस्था छ, अरू पैसा ब्याङ्कबाट फाइनेन्सिङ गराउन सकिने अवस्था छ। किनकि जुन व्यवस्था छ 180 दिनको एभरेज अथवा अन्तिम मूल्य, त्यसको 70% हेर्ने हो भने 180 दिनको एभरेज र अहिलेको मूल्य लगभग उस्तै उस्तै त्यही आसपासमा आइरहेको अवस्था छ अधिकांश कम्पनीहरूको। र यो अवस्थामा जब त्यति सस्तो ब्याजदर र त्यो ब्याजदर अझै 6 महिना, 1 वर्ष, 1.5 वर्ष खासै बढ्ने अवस्था 6 महिना 1 वर्षलाई त देखिँदैन, त्यस्तो अवस्थामा पक्कै पनि पैसाको फ्लो सेयर बजारमा बढ्ने नै देखिन्छ र त्यसले सेयर बजारलाई माथितिरै धकेल्ने देखिन्छ। त्यो सम्भावना चाहिँ बिल्कुल स्पष्ट रूपमा देखिन्छ। दर्शकवृन्द, प्राविधिक रूपमा चाहिँ कस्तो देखिन्छ त? अलिकति डिटेलमा खुलेर केही कुराहरू यो विषयमा गर्न चाहन्छु। सेयर हबको डेली चार्ट हो यो नेप्सेको। तपाईँहरूले सेयर हबको बारेमा सुन्नुभएको होला। सेयर हबको वेबसाइटमा तपाईँ जानुभयो भने त्यहाँ टेक्निकल चार्ट पनि हेर्न पाउनुहुन्छ। डेली चार्टमा छौँ हामी यति बेला र यो जुन फल, ब्याक टु ब्याक फल, जस्तै यहाँनिर पनि बजार ब्याक टु ब्याक बढेर घट्ने क्रममा हामीले फल देख्यौँ, तर यति बेला के कारणले गर्दा फल आयो भन्ने कुरामा सबैजना आश्चर्यचकित नै थिए।
किनभने खासै घट्नुपर्ने कारण केही पनि थिएन। त्यति बेला सबैले के कुरालाई चाहिँ मनन गर्यो भनेदेखि जसरी बढ्यो यहाँ प्रफिट बुकिङ भयो भन्ने हिसाबले लिए धेरैले। अब अहिलेको अवस्था हेर्ने हो भनेदेखि बजार बढ्यो, 2930सम्म पनि पुग्यो। यो लामो समयको साइडवेज यसलाई ब्रेक गर्यो यो 2800को जोनलाई, र त्यसपछि ब्याक टु ब्याक खस्न थाल्यो। अब यति बेला कारणहरू छन्, विशेष गरी पछिल्लो समयको यो जुन राजावादीहरूको मुभमेन्टको कुरा छ, आन्दोलन चर्काउने कुरा छ, त्यसले के हुन सक्ने हो, सत्ता समीकरणै के हुन सक्ने हो भन्ने जस्ता विभिन्न कुराहरू छन्। अब यहाँनिर टेक्निकल्ली चार्टकै कुरा गरौँ, म यसमा जम्मा दुईवटा सम्भावनाको कुराकानी गर्छु। एउटा के सम्भावना त भनेदेखि यो जुन ट्रेन्ड लाइन मैले खिचेको छु, यो ट्रेन्ड लाइन यो महत्त्वपूर्ण सपोर्ट लिएका बिन्दुहरू विगतमा यी बिन्दुहरूलाई जोड्दा बनेको यो ट्रेन्ड लाइन, यसको आसपासमा नेप्से सूचक आइपुग्न लागेको छ। अब यहीँ कतैबाट त्यो भनेको अहिलेको 2669 बिन्दु हुन सक्ला अथवा 2650 सम्मको बिन्दु। यदि यहीँबाट बजार फर्किएर माथि जान्छ भने 2730-40 को आसपासमा एउटा सप्लाई फेस गर्नेछ बजारले, त्यो सम्भावना उच्च देखिन्छ। किनकि यति बेला अलिकति माथि गए बेच्थे भन्नेहरूको जमात ठुलो छ र त्यसपछि त्यहाँबाट आउने गिरावट यदि यहाँनिर बेच्ने अवस्था बन्यो भने, केही अपरेटरहरूले पनि एक्जिट गर्ने अवस्था बन्यो भने, केही ठुलो पैसा निस्किने अवस्था बन्यो भने यो लेभललाई पनि ब्रेक गर्दै बजार तलतिर जाने हो कि 2600 को आसपासमा पुग्ने हो कि भन्ने किसिमको विश्लेषण गर्न सकिन्छ। र त्यस्तो अवस्थामा यो जुन 200 दिनको मुभिङ एभरेज छ, अहिले 2549 को बिन्दुमा छ। मुभिङ एभरेज भनेको डाइनामिक हुन्छ, चेन्जेबल हुन्छ, किनकि मूल्यमा आउने फ्लक्चुएसनले यो मुभिङ एभरेजलाई पनि तलमाथि गराउँछ। मुभिङ एभरेजको आसपास राउन्ड फिगरमा 2600 को आसपास एउटा प्रोभाबिलिटी त्यो भयो। र अर्को सम्भावना चाहिँ के त भन्दाखेरि अहिलेको परिस्थिति हेर्दै गर्दा अब फेरि आन्दोलन चर्केला जस्तो खालको परिस्थिति र फेरि अर्को चैत मसान्त पनि अगाडि, यो अवस्थामा चाहिँ अहिले खासै बायरहरू आएनन् भने र मार्केटमा सेलरहरू त एकदमै घट्दै घट्दै सकिँदै नै गएको देखिसकेको छ, किनकि भोल्युम एकदमै ड्राई नै भइसकेको छ, त्यो खालको अवस्था छ। यदि बायरहरू आएनन् भने के हुन सक्ला त भन्दा बिस्तारै समय लिन सक्ला बजारले, बिस्तारै बिस्तारै बजार चाहिँ यहाँबाट सानो सानो गिरावटहरू, सानो सानो भोल्युमहरू हुँदै त्यही 2600 को आसपास राउन्ड फिगरमा त्यसको आसपाससम्म बजार आएर त्यसपछि एउटा एकदमै एग्रेसिभ र्याली बजारले लिन सक्छ। किनभने 200 दिनको मुभिङ एभरेजलाई चाहिँ डेली टाइम फ्रेममा बजारले योभन्दा अगाडि पनि जुन कोभिडको बेला थियो, अघिल्लो बुल सुरुवात हुँदाखेरि कोरोना कालमा त्यति बेला पनि एकदमै परिस्थिति जस्तो अहिले के होला भोलि थाहा छैन भन्ने जस्तो खालको मेन्टालिटी बनिसक्यो नि त अहिले बजारमा। के हो के हो, आन्दोलन के हुने हो, यता फेरि ग्रे लिस्टको कुरा छ, सत्ता समीकरण के हुने हो, सरकार चेन्ज हुने हो कि, विभिन्न कुराहरू एउटा अनसर्टेन अवस्था छ नि त अहिले। त्यस्तै खालको अवस्था, कोभिड छ, कोरोना भनेको छ, विश्वभरि मान्छेहरू फटाफट मरिरहेको कुरा आइरहेछ, बाँच्ने हो कि मर्ने हो के अवस्था हुने हो केही थाहा छैन, त्यही खालको परिस्थिति यहाँ पनि बनेको थियो। 200 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्दै बजार माथिसम्म पुग्यो, 1674सम्म पनि पुग्यो। त्यसपछि त्यहाँबाट घट्दै 200 दिनको मुभिङ एभरेजको आसपास यहाँ त त्यसलाई पनि ब्रेक गरेर तल गएको अवस्था थियो। त्यसपछि चाहिँ एग्रेसिभली मार्केट माथि गयो। यहाँ जुन किसिमको प्यानिक अवस्था थियो त्यत्तिको प्यानिक अवस्था त अहिले छैन, बन्दैन होला, किनभने त्यति बेला त कोरोनाले त मर्ने कि बाँच्ने भन्ने नै थियो त्यो खालको परिस्थिति। अब अहिले पनि के हुने हो भोलि अनसर्टेनिटी चाहिँ एकदमै धेरै देखिरहेका छन् सबैले। त्यो खालको परिस्थितिमा 200 दिनको मुभिङ एभरेजको आसपासको प्राइस यो लेभलसम्म नआउला भन्न चाहिँ सकिँदैन। तर मैले दुईवटा कन्डिसन दिएँ। अब केही माथि गएर खस्छ भने गिरावट अझै ठुलो हुनसक्छ। यदि यहाँ चाहिँ केही एक्जिट पाए भने, जो बेच्छु भनेर बसिरहेका छन् उनीहरूले एक्जिट पाए भने उनीहरूले इन्ट्री गर्न समय लगाउन सक्छन्, तर एक्जिटै पाउने अवस्था रहेन कसैको पनि भने मार्केट साइडवेजै जान सक्छ। यो दुई किसिमको परिस्थिति बन्न सक्ने चाहिँ देखिएको छ। र विशेष गरी एउटा कुरा के पनि ख्याल गर्नुपर्छ भने बजार खस्दै गर्दा यहाँ ठुल्ठुला कारोबारहरू पनि भएका छन्, जस्तै 12 अर्ब, 14 अर्ब यो किसिमका कारोबारहरू पनि यहाँ भएका छन्। 10 अर्बभन्दा माथिको कारोबार त धेरै दिन भयो। अहिले कारोबार घट्दै गएको अवस्था छ, 4 अर्ब, 5 अर्ब यो किसिमको कारोबार भइरहेको अवस्था छ। अब अहिलेको अवस्थामा एकदमै ध्यान दिएर हेर्नुपर्ने बिन्दुहरू यिनीहरूको बारेमा मैले कुराकानी गरि नै हालेँ। दर्शकवृन्द, आजको चिरफार यहाँहरूलाई कस्तो लाग्यो? कमेन्टमा गएर आफ्ना प्रतिक्रियाहरू जनाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, बजारको अवस्था अब कस्तो रहन सक्ला? यो विषयमा खुलेर आफ्ना धारणाहरू राख्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो विशेष एपिसोडबाट म बसन्त पाण्डे चिरफार युनिट बिदा चाहन्छु। यो एपिसोडलाई तपाईँको आफ्नो फेसबुकमा सेयर गर्नु पनि नबिर्सिन म यो पनि अनुरोध गर्न चाहेँ। नमस्कार।